नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज चाहिँ हामी विशेष गरेर कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ 1 मा रहेको पाठ 1 अन्तर्गत सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको बारेमा यो भिडियोमा चर्चा गर्दैछौँ। र तपाईहरुलाई थाहा छ, अब सामाजिक अध्ययन भन्ने बित्तिकै समाजसँग सम्बन्धित हुन्छ भनेर तपाईहरुले बुझ्नु पर्यो। सामाजिक भन्ने बित्तिकै समाजसँग जोडिएको चिजलाई हामी सामाजिक भनेर भन्छौँ है त। ल, यो कुरा मेन मोस्ट इम्पोर्टेन्ट कुरा यही हो, समाजसँग सम्बन्धित कुरालाई सामाजिक भनेर भन्छौँ है। अर्थात् सामाजिकको मतलब नै के हो? समाजसँग जोडिएको, यसलाई हामी सामाजिक अध्ययन भनेर भन्छौँ है। अब हेर्नुहोस् त, सामाजिक अध्ययनले चाहिँ के गर्छ भन्दाखेरि सामाजिक अध्ययनले मानिससँग सम्बन्धित भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक तथा वातावरण आदिको अध्ययन गर्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ है। सामाजिक अध्ययनले यी पक्षहरूलाई चाहिँ अध्ययन गर्छ। सुरुमा हामीले यो कुरा बुझ्नुपर्छ। अब सामाजिक अध्ययन, यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि सामाजिक भन्ने बित्तिकै समाजसँग जोडिएको र सामाजिक अध्ययन भन्ने बित्तिकै समाज र मानिससँग सम्बन्धित विभिन्न पक्षहरूको खोजी तथा अध्ययन भनेर हामीले बुझ्नुपर्छ है त। अर्को अब सामाजिक अध्ययनमा जान्नै पर्ने महत्त्वपूर्ण कुरा भनेको यो सामाजिक अध्ययन तपाईहरुको यो विद्यालय कार्यक्रम अन्तर्गत किन ल्याइयो त भन्दाखेरि यसले चाहिँ भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला हो, यो सबै कुराहरूलाई चाहिँ समेटेको हुनाले यसलाई चाहिँ विद्यालय कार्यक्रम अन्तर्गत राखिएको है। यो कुरा पनि हामीले बुझ्नुपर्छ। र यसको अब हामीले अहिले यो पाठको सारको रूपमा यो भिडियो लिएर आएका छौँ। यसमा बुझ्नै पर्ने, जान्नै पर्ने कुराहरू चाहिँ यही सारको रूपमा मैले तपाईँहरूलाई यहाँ अहिले व्याख्या गर्दैछु। एकदम ध्यानपूर्वक यसलाई सुन्नुहोला, किनभने यही चिजले नै तपाईँहरूलाई पछि योसँग सम्बन्धित जुन क्रियाकलाप छ त्यसलाई चाहिँ अध्ययन गर्न र त्यसलाई चाहिँ सल्भ गर्न सहयोग गर्छ है त। ल, अब सामाजिक अध्ययनको महत्त्व के हो त, किन चाहिँ यो पढ्नु पर्यो, यो विषय हामीलाई किन चाहियो भन्दाखेरि यसले चाहिँ देशको मौलिक परम्परा, संस्कृति तथा राष्ट्रिय सम्पदाको संरक्षण गर्छ हो, त्यो भएर यो आवश्यक छ। र अर्को भनेको सभ्य समाजको गुण मानिसमा विकास गर्न, एउटा राम्रो समाज बनाउनको लागि जुन गुणहरू मानिसमा आवश्यक पर्छ हो त्यो गुणहरूलाई चाहिँ भरिपूर्ण बनाउनको लागि सामाजिक अध्ययनको हामीले अध्ययन गर्नुपर्छ है त। अब अर्को कुरा सामाजिक अध्ययनमा हामीले अझै जान्नै पर्ने कुरा भनेको सामाजिक अध्ययनको सिकाइ, क्रियाकलाप तथा परियोजना। तपाईहरुलाई अब योभन्दा अगाडि 11मा सामाजिक अध्ययन थिएन र 12मा पनि थिएन। अहिले 11 र 12मा यो सामाजिक अध्ययन किन ल्याइयो त भन्दाखेरि अब यो सामाजिक अध्ययनको महत्त्व मैले भनिसकेँ, एउटा महत्त्व त यो हो। र यसमा पनि सिकाइ, क्रियाकलाप र परियोजना चाहिँ किन समावेश गरिएको छ भन्दाखेरि यसले चाहिँ तपाईहरुलाई समूहमा कार्य गर्ने जुन एउटा क्षमता छ त्यो वृद्धि गर्छ। त्यस्तै एकअर्काको कुरा सुन्ने जुन परिपाटी छ, एकअर्काको कुरा सुन्ने, एकअर्कालाई सम्मान गर्ने हो, त्यो कुरा विकास गर्न सहयोग गर्छ। र अर्को भनेको सहयोग गर्ने भावना, अर्थात् एकले अर्कोलाई मद्दत गर्ने जुन भावना छ त्यो विकास गर्न पनि यसले सहयोग गर्छ। र अर्को भनेको नेतृत्व गर्ने, कुनै ठाउँमा पुगेर, कुनै पोस्टमा पुगेर चाहिँ त्यो नेतृत्वलाई अगाडि बढाउन सक्ने त्यो क्षमता वृद्धि गर्न पनि यो सामाजिक अध्ययन, सिकाइ, क्रियाकलाप तथा परियोजनाको महत्त्व छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको अब समस्या समाधान गर्न उचित निर्णय लिने, हामीलाई चाहिँ कुनै समस्या आइहाल्यो भने त्यसको समाधान कसरी गर्ने, कसरी चाहिँ राम्रो निर्णयबाट चाहिँ त्यो समस्याको उचित समाधान गर्न सकिन्छ त्यो कुराको बारेमा जानकारी लिनको लागि, त्यो कुरालाई समाधान गर्नको लागि जुन समस्या आउँछ हामीमा त्यो समस्यालाई समाधान गर्नको लागि पनि यो सिकाइ, क्रियाकलाप र परियोजना तपाईहरुको कोर्समा राखिएको हो। र अर्को भनेको सृजनात्मक कार्यहरू गर्नको लागि जुन तपाईहरुमध्ये अब धेरै कोही गाउन सक्नुहुन्छ, कोही बजाउन सक्नुहुन्छ, त्यसै गरी कोही चाहिँ चित्र गर्न सक्नुहुन्छ, कोही पढ्न सक्नुहुन्छ हो, यस्ता खालका विविध कुराहरूलाई चाहिँ सृजनात्मक कार्य अन्तर्गत राखिएको छ। र हो यही सृजनात्मक कार्यहरूबाट नै जीवनोपयोगी सिपको विकास हुन्छ। अर्थात् अब यो जुन सृजनात्मक कार्यहरू हामीले जे जे गर्छौँ त्यो चाहिँ केसँग सम्बन्धित हुन्छ भन्दाखेरि जीवनोपयोगी सिपसँग सम्बन्धित रहेको हुन्छ। र अर्को कुरा अब जीवनोपयोगी सिपको बारेमा चर्चा गर्दाखेरि मानिसको जीवनलाई सरल, सहज र सफल बनाउनको लागि आवश्यक पर्ने जुन सिपहरू छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि जीवनोपयोगी सिप भनेर भन्छौँ। र जीवनोपयोगी सिपभित्र के कस्ता कुराहरू पर्छन् भन्दाखेरि एउटा हो सहकार्य।
अर्थात् मिलेर कार्य गर्ने। अर्को भनेको सहानुभूति। मान्छेभित्र अनेकौँ चाहिँ संवेदना उत्पन्न भइरहेको हुन्छ र सहानुभूति दिनपर्ने त्यस्तो खालको आवश्यकता परेको ठाउँ हुनसक्छ। कोही दुःखमा छ, पीडामा छ भने उसलाई सहानुभूति दिएर माथि उठाउने, उसको मनस्थिति जुन गिरेको मनस्थिति छ, दुखी मनस्थिति छ, त्यसलाई सुखी मनस्थितितिर पुर्याउने। त्यस्तै तनाव व्यवस्थापन गर्ने। अब तपाईँहरूलाई थाहा नै छ अहिलेको यो समाजमा 21औँ शताब्दीमा हर क्षण हर पल मान्छे तनावबाट गुज्रिरहेको छ। हो, त्यस्तो खालको तनावबाट चाहिँ मुक्ति पाउन चाहिँ तनाव व्यवस्थापनको उपायहरू गर्ने। अर्को भनेको अब निर्णय निर्माण। कुनै पनि चिजको डिसिसन लिनु पर्यो भने निर्णय निर्माण भनेर हामीले बुझ्छौँ र त्यसलाई चाहिँ यो जीवनोपयोगी सिपबाट चाहिँ गर्न सकिन्छ र यो जीवनोपयोगी सिप अन्तर्गत पनि यो निर्णय निर्माण पर्दछ भनेर हामीले बुझ्नुपर्छ। र अर्को भनेको संवेग व्यवस्थापन भनेको हामीसँग रिस, राग, द्वेष, घृणा, खुसी, माया हो यस्ता खालका संवेगहरू उत्पन्न हुन्छन् मानव जीवनमा। त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, जस्तै कि मलाई रिस उठिहाल्यो भने मैले त्यसलाई कसरी चाहिँ म्यानेज गर्न सक्छु, त्यसलाई कसरी व्यवस्थित गर्न सक्छु, त्यो कुरा हामीले चाहिँ यही जीवनोपयोगी सिपमा सिक्छौँ है त। र अर्को भनेको समस्या समाधान। समस्या समाधान, कुनै पनि समस्या आइहाल्यो भने त्यसलाई कसरी समाधान गर्ने। अब हाम्रो जीवनमा त प्रत्येक क्षण प्रत्येक घडी समस्यै समस्या देखिन्छ हैन, त्यो समस्यालाई कसरी समाधान गर्न सक्छौँ हामीले। र अर्को भनेको सहयोग। एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ सहयोग गर्ने जुन भावना छ त्यो पनि यही जीवनोपयोगी सिपभित्र पर्दछ। र त्यसै गरी अर्को भनेको आत्मबोध। आफूले आफैलाई हेर्ने कस्तो खालको महसुस हुन्छ हो, त्यो आत्मबोधको एउटा जुन पाटो छ त्यो पनि जीवनोपयोगी सिपभित्र पर्छ। आफूले गरेका कार्यहरू कस्तो भइरहेको छ त्यसको मूल्याङ्कन गर्ने हो, त्यो कुरा पनि यही अन्तर्गत पर्दछ। र अर्को भनेको सृजनात्मक कार्य। जुन सृजनात्मक कार्य जुन नयाँ नयाँ रचना गर्ने हुन्छ, मान्छेको क्षमता हुन्छ, त्यसलाई वृद्धि गर्ने कार्य पनि यही जीवनोपयोगी सिपभित्र पर्दछ है त। ल, अब अर्को कुरा यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको आजको हाम्रो मेन टपिक भनेको जीवनोपयोगी शिक्षा हो। जीवनोपयोगी शिक्षा भनेको कस्तो खालको शिक्षा हो भन्दाखेरि यही जीवनोपयोगी यो जुन सिप छ यसलाई सिकाउने जुन शिक्षा छ त्यसलाई हामी के भन्छौँ, जीवनोपयोगी शिक्षा भनेर भन्छौँ। र त्यस्तो खालको शिक्षा जसले चाहिँ जीवनोपयोगी सिप सिकाउँछ। अब जीवनोपयोगी सिप भनेको कस्तो हो भन्दाखेरि मान्छेको जीवनलाई एकदम सरल, सहज र सफल बनाउनको लागि जुन आवश्यक पर्ने सिपहरू छ, जुन सिप हामीले यहाँ चर्चा गऱ्यौँ, सहकार्य, सहानुभूति, तनाव व्यवस्थापन, निर्णय निर्माण, संवेग व्यवस्थापन, समस्या समाधान, सहयोग, आत्मबोध, सृजनात्मक कार्य हो। यस्ता खालका सिप विकास गराउने खालको जुन सिप छ त्यसलाई जीवनोपयोगी सिप भनिन्छ। र त्यो सिप सिकाउने जुन शिक्षा छ, त्यो एजुकेसन छ, त्यसलाई चाहिँ हामी जीवनोपयोगी शिक्षा भनेर भन्छौँ है त। ल, यति कुरा चाहिँ हामीले यसमा ख्याल गर्नु पर्यो। र मेन हाम्रो यो पाठको जिस्ट भनेको यो नै हो है, हाम्रो पहिलो पाठको जिस्ट भनेको यो नै हो। र यो तपाईँहरूको पाठमा चाहिँ संवादबाट यी कुराहरूलाई राखिएको छ, संवादबाट कुराहरूलाई राखिएको छ। र मैले चाहिँ यो जिस्ट कुराहरू तपाईँहरूलाई लिएर आएँ। यो जिस्ट कुरा चाहिँ बुझ्नुभयो भने तपाईँहरूले योसँग सम्बन्धित सबै प्रश्नहरू सजिलै समाधान गर्न सक्नुहुन्छ। र अर्को मुख्य छुटाउनै नआउने कुरा भनेको सामाजिक अध्ययन र जीवनोपयोगी जुन शिक्षा छ त्यो चाहिँ एकअर्कामा अन्तर्सम्बन्धित हुन्छन्। र तपाईँहरूलाई पछि सोध्न सक्ने खालको क्वेसन पनि यही नै हो, कसरी चाहिँ सम्बन्धित हुन्छ भनेर प्रश्नले सोध्न सक्छ 5 मार्क्समा। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा कसरी अन्तर्सम्बन्धित हुन्छ भनेर तपाईँहरूलाई सोध्न सक्छ है त। र यो मोस्ट इम्पोर्टेन्ट क्वेसनभित्र पर्छ। र यसमा अब तपाईँहरूले के के लेख्ने त भन्दाखेरि अब तपाईँहरूलाई थाहा छ सामाजिक अध्ययन के हो, त्यो कुरा तपाईँले सुरुमा लेख्नु पर्यो। समाजसँग सम्बन्धित अध्ययन जसले चाहिँ समाज र मानिससँग सम्बन्धित विभिन्न पक्षहरूको खोजी र अध्ययन गर्ने काम गर्छ। र त्यही सामाजिक अध्ययनले चाहिँ विभिन्न मान्छेलाई आवश्यक पर्ने जुन भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक तथा वातावरण आदिको अध्ययन गर्छ है। त्यो कुरा हामीले छुटाउनु भएन। कसरी सम्बन्धित छ भनेर हामीले ठ्याक्क त्यो मुद्दालाई मिलाउँदाखेरि यो कुराहरूलाई पहिला समावेश गर्नु पर्यो है। अनि अब यसको महत्त्वलाई दर्शाउनु पर्यो, किनभने मौलिक परम्परा, संस्कृति तथा सम्पदाको संरक्षण यसले गर्छ। र अर्को भनेको सभ्य समाजको गुण चाहिँ त्यस्तो खालको गुण भएको मान्छेको विकास गर्न यसले सहयोग गर्छ। यो कुराहरू समेटेर पहिला सामाजिक अध्ययनको कुराहरू लेख्नु पर्यो। अनि जीवनोपयोगी शिक्षा जुन चाहिँ हामीले यहाँ भनिसक्यौँ, जीवनोपयोगी शिक्षामा चाहिँ यो जीवनोपयोगी सिप पर्छ। र सिप कस्तो खालको सिप भन्दा यी यहाँ देखाइएको सहकार्य, सहानुभूति, यो खालको सिप चाहिँ विकास गर्न यो जीवनोपयोगी शिक्षाले चाहिँ हामीलाई सहयोग गर्छ। र सामाजिक अध्ययनभित्र चाहिँ यही सिपहरू हामीले सिक्ने र यही शिक्षालाई हामीले ग्रहण गर्ने भएको हुनाले यो दुईटा चाहिँ एक आपसमा अन्तर सम्बन्धित छन् भनेर यसरी चाहिँ उत्तर लेख्न सक्नुहुन्छ है। एकदम सजिलो छ, केही गाह्रो छैन। यसरी चाहिँ हामीले यो पाठ यसरी चाहिँ पढ्न सक्छौँ है, यसरी चाहिँ बुझ्न सक्छौँ यो पाठमा भएको मूल भाव र सारांश अर्थात् सार। यो पाठ 1 को मूल सार भनेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको मूल भाव चाहिँ हामी यसरी पढ्न सक्छौँ है त। ल, यति कुरा तपाईँहरूले चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला, बुझ्नुहोला है। यति कुरा राम्रोसँग बुझ्नुभयो भने योसँग सम्बन्धित सबै प्रश्नहरूलाई तपाईँहरूले परीक्षामा राम्रोसँग हल गर्न सक्नुहुन्छ। ल, यति भन्दै म अब यो भिडियोबाट बिदा हुन्छु है। अब तपाईँहरूले के गर्नुहोला भने यस्तै खालका भिडियोहरू हामी धेरै नै लिएर आउँछौँ तपाईँहरूकै लागि। अब यो भिडियो हेर्दा केही कुराहरू कन्फ्युजन लाग्यो भने तपाईँहरूले हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ र तपाईँहरूलाई केही जिज्ञासा लाग्यो, अरू धेरै कुराहरू जान्नु पर्यो भने तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9849595895, यो नम्बरमा हामीलाई कल गर्नुहोला अथवा वाट्सएप, भाइबर र टेलिग्राममा हामीलाई मेसेज गर्न सक्नुहुन्छ है। र तपाईँहरूको जिज्ञासा समस्याहरू के के छन् हामी तपाईँहरूको समस्याको समाधान गर्नेछौँ है त। ल, यो नम्बरमा तपाईँहरूले वाट्सएप, भाइबर र टेलिग्राममा हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको अब नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक पेज छ, त्यो फेसबुक पेजमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। त्यसै गरी भाइबरमा हामीसँग जोडिन सक्नुहुन्छ, टेलिग्राम वाट्सएपमा पनि हामीसँग जोडिन सक्नुहुन्छ। भाइबरको हाम्रो ग्रुप छ, त्यो ग्रुपमा पनि तपाईँहरू जोइन भएर चाहिँ यो खालको कन्टेन्टहरू जुन भिडियोहरू हामीले त्यहाँ राखिरहेको हुन्छौँ त्यो हेर्न सक्नुहुन्छ। त्यहाँ नोटहरू पनि हामीले सकभर एभाइलेबल गर्छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ है। र अर्को भनेको अब यो हेरिसकेपछि जुन नेपाल अनलाइन स्कुलको युट्युब च्यानलबाट तपाईँहरूले यो देखिरहनु भएको छ, यो च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोला। यसै गरी 12को कन्टेन्ट पनि हामी लिएर आउँछौँ र पछि अरू पनि यस्तै खालका एजुकेसनल कन्टेन्टहरू हामी लिएर आइरहने भएको हुनाले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिरहनु होला र साथसाथै नजिकैको बेल आइकन तपाईँहरूलाई अब भन्नु पर्दैन, बेल आइकन पनि दबाएर राख्नुहोला। त्यो गर्नुभयो भने हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँहरूमा आइपुग्छ है त, र तपाईँहरूले चाहिएको कुराहरू सिक्न सक्नुहुन्छ। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईँको समय शुभ रहोस् है, तपाईँको समय एकदमै राम्रो बितोस्। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते।